साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सांसदहरूले निराशाजनक अभिव्यक्ति दिएको प्रदेश 1का मुख्यमन्त्रीको गुनासो, भ्रष्टाचार र घुसखोरी बढेको प्रदेश सांसदहरूको टिप्पणी। दुई देशको सम्बन्ध सेतु सप्तरीको तिलाठी स्थित 10 गजाको भाटे पुल जीर्ण, पक्की पुल मागेको 6 दशक पुग्दा पनि उस्तै नियति। र भारत सरकारले समयमा काम नगर्दा रामेछापका 9 विद्यालयको पढाइ चौरमै, भूकम्पको 4 वर्षपछि पनि सुरु भएन पुनर्निर्माण। अब पूरा समाचार। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेलले विकासका नाममा सभ्यता र संस्कृति विनाश भएको बताउनु भएको छ। मन्त्री पोखरेलले जनप्रतिनिधि र सरकारी निकायलाई परापूर्वकालदेखिको धरोहर र सम्पत्ति विनाश हुने गरी काम नगर्न अनुरोध गर्नुभएको छ। आज भक्तपुरको ऐतिहासिक अनन्त लिङ्गेश्वर महादेव मन्दिर उद्घाटन गर्नुहुँदै मन्त्री पोखरेलले सभ्यता र संस्कृतिको प्रारम्भ भएको देशमा मानव जातिले सभ्यता सुरु गरेको, संस्कृतिको प्रारम्भ गरेको महत्त्वपूर्ण थलो भएको बताउनुभयो।
यहाँ सभ्यता र संस्कृतिको प्रारम्भ भएको देश हो यो। मानव जातिले आफ्नो सभ्यता सुरु गरेको, संस्कृतिको एउटा प्रारम्भ गरेको महत्त्वपूर्ण थलो हो यो। हाम्रा पुर्खाहरूले बनाएका चिजहरू, हाम्रो पहिचानका ती विषयहरू वास्तवमा ती विभिन्न कारणले हराउँदैछन्, बिलाउँदैछन्। तपाईहरूले आफ्नो यो पुरानो चिजको संरक्षण गर्नुभएको छ।
अनन्त लिङ्गेश्वरको डाँडाबाट 22 हिम श्रृङ्खला देख्न सकिने भएकाले पनि धार्मिक तथा पर्यटकीय आकर्षण हुने अपेक्षा गरिएको छ। प्रदेश 1का मुख्यमन्त्री शेरधन राईले केही सांसदहरूले निराशाजनक अभिव्यक्ति दिएको भन्दै आफ्नो ध्यानाकर्षण भएको बताउनु भएको छ। प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै मुख्यमन्त्री राईले कतिपय प्रदेशसभाका सदस्यहरूले लोगो लगाएर हिँड्दा पनि असहज भएको अभिव्यक्ति दिएको भन्दै असन्तुष्टि जनाउनुभयो।
हामी यस संरचनामा पहिलो पटक संविधान र संहिता कार्यान्वयनको जिम्मेवारीसहित यस सभामा आएका हौँ। म सोध्न चाहन्छु, के ऐतिहासिक दायित्व लोगो फुकाएर म माननीय होइन भनेर पुरा हुन सक्छ?
यसअघि प्रदेशसभामा नेकपाबाट निर्वाचित सांसद उपेन्द्र घिमिरेले भ्रष्टाचार र घुसखोरी बढेको भन्दै लोगो लगाएर हिँड्न नसक्ने अवस्था आएको अभिव्यक्ति दिनुभएको थियो। नेपाल सरकारका पूर्व मन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता जनार्दन शर्माले नेपालमा लगानीको वातावरण बनेको बताउँदै ढुक्क भएर लगानी गर्न चिनिया टोलीलाई आग्रह गर्नुभएको छ। भरतपुर महानगरपालिकाले गरेको चिनिया लगानीकर्तासँगको छलफलमा पूर्व मन्त्री शर्माले सरकार लगानीको वातावरण सुरक्षा र जग्गा उपलब्ध गर्न प्रतिबद्ध रहेकाले सहकार्य गर्दै अघि बढ्न आग्रह गर्नुभयो। उत्पादनमूलक उद्योग, पर्यटन, कृषि तथा जलविद्युतका उद्योगको सम्भावना प्रशस्तै रहेकोले सहकार्य गरी दुवै पक्षले यसको फाइदा उठाउनु पर्नेमा नेता शर्माले जोड दिनुभयो। भरतपुर महानगरकी प्रमुख रेणु दाहालले चीन र नेपालबीचको पुरानो सम्बन्धलाई कायम राख्दै नयाँ सम्बन्ध विस्तार गरिरहेको उल्लेख गर्नुभयो। चिनिया टोलीका संयोजक फन जियाओले नेपाल सम्भावनाको खानी भएकाले आवश्यक सहयोग र लगानी गर्न चीन तयार रहेको उल्लेख गर्नुभयो। चितवनमा डेङ्गु रोगको चेक जाँच गर्ने किट अभाव भएपछि रोटरी क्लबले भरतपुर अस्पताललाई निशुल्क रूपमा डेङ्गु परीक्षण किट उपलब्ध गराएको छ। चितवनमा महामारीको रूपमा डेङ्गु फैलिएपछि किट अभाव हुँदा बिरामीले निजी अस्पतालमा 3000 रुपैयाँसम्म तिरेर डेङ्गु परीक्षण गर्दै आएका थिए। रोटरी क्लब अफ भरतपुरले भरतपुर अस्पतालमा 500 थान डेङ्गु परीक्षण किट उपलब्ध गराएको हो। कार्यक्रममा चितवनका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बिरामीको सहजताका लागि सस्तो शुल्कमा डेङ्गु परीक्षण गर्न निजी अस्पताललाई आग्रह गर्नुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार।
विराटनगरभित्र नै तथा बाहिरिने वैकल्पिक सडकका रूपमा रहेको विराट चौक घिनाघाट सडक 4 लेन बनाउने काम सुरु भएको छ। प्रदेश 1 सरकारको प्रमुख महत्त्वको योजना मानिने सडकलाई 4 लेन बनाउने कार्यको शिलान्यास मुख्यमन्त्री शेरधन राईले गर्नुभयो। 22.5 किलोमिटर लम्बाइ रहेको सडक विराटनगर प्रवेश गर्ने कोशी राजमार्गको विकल्पका रूपमा हेरिएको छ। सडक निर्माणको जिम्मा लिने निर्माण व्यवसायीको अनुगमन र मूल्याङ्कन तथा निगरानी गर्ने बताउँदै मुख्यमन्त्री राईले गुणस्तरमा कुनै सम्झौता नहुने स्पष्ट पार्नुभयो।
तपाईले विगतमा कहाँ के गर्नुभयो हामीलाई मतलब भएन, हामी त्यसको लेखाजोखा गर्न गइराखेका छैनौँ। तर तपाईको मूल्याङ्कन, तपाईको कामको मूल्याङ्कन आजको दिनबाट मुख्यमन्त्रीले गर्नेछ, सरकारले गर्नेछ, सबै जनप्रतिनिधिले गर्नेछ। यहाँ उपस्थित र अनुपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले 24 घण्टा तपाईलाई निगरानीमा राख्नुहुनेछ।
प्रदेश सरकारको 1 अर्ब 40 करोड रुपैयाँ लगानीमा निर्माण हुने सडक सम्झौता अनुसार 2077 साल असार मसान्तमा पूरा हुनेछ।
लगभग 1 अरब 40 करोडमा चाहिँ उहाँहरूले ठेका पारेर ठेका सम्झौता भएको छ र यो निर्माण कार्य चाहिँ सम्झौता भएको 2076 असार 29 गते हामी दुई पक्षबीच सम्झौता भई 2078 असार मसान्तसम्ममा यो काम सम्पन्न गर्ने गरिकन चाहिँ ठेका सम्झौता भएको छ।
सडकलाई 3वटा प्याकेजमा विभाजन गरिएको छ। सप्तरीको तिलाठी कोइलारी गाउँपालिका वडा नम्बर 1 तिलाठी स्थित दसगजामा रहेको भाटे पुल जीर्ण हुँदा सर्वसाधारण मर्कामा परेका छन्। 6 दशकदेखि नेपाल भारतको व्यापारिक, पारिवारिक र मैत्री सम्बन्धको सेतु बन्दै आएको पुल पक्की बनाउने काम नहुँदा सर्वसाधारणको सीमापार यात्रा जोखिमपूर्ण बनेको छ। दसगजा हुँदै बग्ने खाँडो नदी वारपार गर्न कुनै बेला सप्तरीको तिलाठी र आसपासका मानिस डुङ्गा प्रयोग गर्थे। 6 दशक अघि जमिनदारहरूको सहयोगमा स्थानीय जोखन रायले नदीमा भाटे पुल बनाए। जोखनको निधनपछि छोरा छेदी रायले बाबुको बिँडो पनि थामे। वर्षायाममा पुलको पुनर्निर्माण गर्ने र वारपार गर्नेबाट पाएको अन्न र पैसाले परिवार पाल्दै आएका छेदीको पनि केही वर्षअघि निधन भयो। छेदीका छोरा रामचन्द्रले पुर्ख्यौली कामलाई निरन्तरता दिए पनि अस्वस्थका कारण पुल जीर्ण भयो।
निकालि तऽ हम की करबै, आब पुल जनताके हमरा सब पार केलहुँ एते दिन 3 पुरखासँ, आ कनिए बनियो जेतै तऽ ठीके छै। तऽ एकटा हम गरीब आदमी छियै, ओ 10 जनताके हमरा सब पार कऽ सेवा करै छी।
दुवै देशको सीमामा रहेको पुल भएर दैनिक 700 सर्वसाधारण वारपार गरिरहे पनि पुल पक्की बनाउने काम नहुँदा सीमापार यात्रा जोखिमपूर्ण बनेको हो। स्थानीय यहाँ पक्की पुल निर्माणको अपेक्षा गरिरहेका छन्।
यहाँबाट जातावत गर्न दिने हो भने यहाँ पुल चाहिँ राख्नुपर्ने, पक्की पुल राख्नुपर्ने। यदि दिने होइन भने यो भाटाको पुलमा त यो झन् यो गाडी गइरहेछ, बाइकहरू गइरहेछ, लोड भएका साइकलहरू गइरहेछ, जतिखेर पनि जोखिम हुन सक्छ। त्यसकारण या त यसलाई हटाइदिनु पर्ने।
सप्तरीको तिलाठी, लौनिया, सकरपुरा, बेल्ही, कोइलाडी, रमपुरा, लोखरम, लालापट्टी, राजविराज, हनुमाननगर, कल्याणपुर, रूपनीसहित अधिकांश क्षेत्रका सर्वसाधारण दैनिक उपभोग्य वस्तु खरिदका लागि कुनौली जाने गरेका छन्।
झन्डै 6 दशकदेखि यो भाटाको पुलले नेपाल र भारतको पारिवारिक र व्यापारिक सम्बन्ध धान्दै आएको छ। अहिले पुलको अवस्था हेर्दाखेरि जर्जर भएको अवस्था छ। तथापि सम्बन्धित निकाय दुवै पक्षको राज्यले यसमा समन्वय गरेर यो पुल निर्माण गर्नुतर्फ ध्यान पुग्नु अति आवश्यक छ। जनता टेलिभिजनका लागि विद्यानन्द राम, सप्तरी।
भारत सरकारले नेपालका विभिन्न योजना निर्माणमा हात हाले पनि समयमा काम नगर्ने पुरानै प्रवृत्ति हो। यसैको शिकार भएको छ 2072 को भूकम्पले क्षतिग्रस्त रामेछापका 9 विद्यालय।
रामेछापमा भूकम्पको 4 वर्षपछि पनि विद्यालय भवन निर्माण सुरु नहुँदा टहरामै पढाइ भइरहेको छ। भूकम्पले क्षतिग्रस्त विद्यालय पुनर्निर्माणको जिम्मा लिएको भारत सरकारले काम नै सुरु नगर्दा समस्या भएको हो।
इन्डियन एमएससीले बनाइदिने भनेको थियो, त्यो पनि त्यत्तिकै छाया पऱ्यो है के हो, सुरु भएको छैन अहिलेसम्म। तिनवटा त्यो स्टिकर टाँसेपछि अब यो भदौबाट सुरु गर्ने भन्ने कुरा भएको थियो, फेरि यहाँ मान्छे सम्पर्कमा आएको छैन, आउने कुरा थियो, त्यत्तिकै छ। अहिले पनि चारवटा कक्षाहरू चाहिँ टिएमसीभित्रै पढ्नुपर्ने बाध्यता छ।
अरू बाँकी भवन पनि जीर्ण अवस्थामा छ।
विद्यालयको भवन नबन्दा कक्षा कोठा अभावमा चौरमा पढाइ बाध्यता भएको छ। 474 विद्यार्थी अध्ययनरत त्रिपुरेश्वर माध्यमिक विद्यालय दुरागाउँमा भवन कहिले बन्ने हो टुङ्गो छैन।
भौतिक पूर्वाधारको अभावले विद्यार्थी सङ्ख्याको आधारमा शिक्षण सिकाइ समस्या भएको छ। शिक्षक स्टाफ बस्ने कोठा छैन, कम्प्युटर राख्ने कोठा छैन, कम्प्युटर शिक्षण हुन्छ, सामग्रीको अभाव छ, अप्सनल विषय हुन्छ, एउटा कोठा हुन्छ एउटा कक्षाको लागि, त्यहाँ अप्सनल विषयमा छुट्टा छुट्टै राख्नुपर्ने बाध्यता अवस्था हुँदा हुँदै हामी चौरमा राखेर विद्यार्थी पढाउन बाध्य छौँ।
2072 सालको भूकम्पले क्षतिग्रस्त रामेछापका 9 विद्यालय निर्माणको जिम्मा भारत सरकारले लिएको हो, तर काम सुरु भएको छैन। रामेछापबाट सुमित श्रेष्ठको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। गत महिना बाढीले धानको बिउ बगाउँदा उदास महोत्तरीका किसान पुनः चिन्तित भएका छन्। कहिले बाढी र कहिले खडेरीले महोत्तरीका किसानलाई सताउने गरेको छ। खेतमा धान त रोपिएको छ, तर पानी नहुँदा बाली लगाएको खेत चिरा चिरा परेको छ। आकाशे पानीको भर पर्दा किसानका खेतमा लगाएका धानको बोट सुक्न लागेको छ।
देखियौ ने, रौदी पड़लै, दहा गेलै, बिछनके कमजोरी भऽ गेलै आ तकरा बाद जेहो किछु आबाद भेलै से अपनेके बाद वर्षे नहि भऽ रहल अइ, सब जरि रहल अइ। किसानके बड्ड दिक्कत है।
सरकारले कृषि मन्त्रालय मार्फत अर्बौं रकम बराबरको योजना किसानकै हक हितका लागि ल्याउने गरेको छ, तर किसानका समस्या भने समाधान हुन सकेको छैन। प्रदेश कृषि मन्त्रीले भने केही बाध्यताले समस्या हल हुन नसकेको बताउनुभयो।
बाढी आउँदाखेरि सबैभन्दा बढी क्षति कृषिमा नै भएको हो र अहिले पानी नपर्दा किसानहरू धेरै मार्कामा परेका छन्। यसको स्थायी समाधानको लागि प्रदेश सरकारले दीर्घकालीन सिँचाइ योजना, अल्पकालीन र मध्यकालीन सिँचाइ योजना यो वर्ष हामी ल्याएका छौँ।
यसपालि पनि बाली भित्र्याउन नपाइने हो कि भन्ने चिन्ताले महोत्तरीका किसान पिरोलिएका छन्। पश्चिम पाल्पाका किसान बारीमा लगाइएका खाद्यान्न बाली वन्यजन्तुले नोक्सानी पुर्याइदिएपछि निराश बनेका छन्। जिल्लाको मुख्य बालीका रूपमा स्थापित मकै बालीलाई वन्यजन्तुबाट जोगाउन निकै कठिन भएको छ।
3 वर्ष भयो हिउँदको बर्खाको मकै त हल्का हल्का स्याहारिएको थियो। हिउँदको त जे छरी पनि खाइदिन्छ, मृगले खान्छ, मृग पनि 5वटा 6वटासम्म आउँछ।
वनजङ्गलमा वन्यजन्तुको आहारामा समस्या भएपछि गाउँ बस्तीमा प्रवेश गरी बाली नोक्सानी गरेको किसानहरूको भनाइ छ। अन्त्यमा प्रमुख समाचार। सांसदहरूले निराशाजनक अभिव्यक्ति दिएको प्रदेश 1का मुख्यमन्त्रीको गुनासो, भ्रष्टाचार र घुसखोरी बढेको प्रदेश सांसदको टिप्पणी। दुई देशको सम्बन्ध सेतु सप्तरीको तिलाठी स्थित दशगजाको भाटेपुल जीर्ण, पक्की पुल मागेको 6 दशक पुग्दा पनि उस्तै नियति। र भारत सरकारले समयमा काम नगर्दा रामेछापका 9 विद्यालयको पढाइ चौरमै, भूकम्पको 4 वर्षपछि पनि सुरु भएन पुनर्निर्माण। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।